ब्रेनको स्ट्रोक हुने, हार्ट एट्याक हुने, नयाँ ट्युमर हुने एउटा खड्किलो चाहिँ 50 वरिपरि हुन्छ कि। जेनरली त्यो 50 वरिपरि नयाँ रोग लाग्ने टाइम हो त्यो। त्यसले गर्दाखेरि 50को वरिपरिमा चाहिँ एकचोटि एटलिस्ट तपाईँहरूले टाउको चेक गराउनुहोस्। त्यो भनेको सिटी पनि होइन, एमआरआई हो। एमआरआई र एमआर एन्जियोग्राफी भन्छ, रगतको नसा ब्रेनभित्र कस्तो छ त। एमआरआई र एमआरए चाहिँ तपाईँहरूले गराउनुहोस् भनेर उनीहरूले भने। त्यो भन्दाखेरि संसारभरिका मान्छे हाँसे, के भने यो बौला जस्तो कुरो भनेर। तर उनीहरूले त्यो सानो सानो रोगहरू ब्रेनको यति धेरै भेटाए र त्यो सानै बेला उनीहरूले त्यसलाई करेक्ट गर्दा लङ्गिभिटी बढ्यो क्या उनीहरूको, उनीहरू धेरै बाँचे। र यदि तपाईँहरूसँग चाहिँ त्यो क्यापासिटी छ भने चाहिँ एटलिस्ट वान्स, त्यसो हरेक वर्ष गर्नु जरुरी छैन त्यो। 50 वर्षको वरिपरिमा गर्नुभयो भने नसा फुट्न लागेको, नसा सुक्न लागेको, स्ट्रोक हुने केही न केही इन्डिकेसन्सहरू त्यहाँ देखाइरहेको हुन्छन्। सानो सानो ट्युमर भएको त्यही बेलामै हामीले ल्याउन सक्छौँ। मैले चाहिँ यो ब्रेन चेक भन्ने कन्सेप्ट धेरै अगाडिदेखि नै नेपालमा सुरु गरेँ। 50 वर्षको वरिपरिमा एकचोटि तपाईँले गर्नुहोस्।